भाग्यमानी हुन्छ क्या, जहाँ गए पनि फेरि सुकुटी टुट्दैन क्या उहाँलाई।
मासु सुक्दिनु होला नि।
मासु क्या मासु होइन। यहाँ पनि मैले पकाएको के अरे, घर पनि मैले पकाएको, त्यही भएर एक नासै होला होइन।
मिठो छ।
मिठो छ। चाहिँ हाम्रो दिपुले खतरा जब पाउनु हो साथीहरू। उफ चाहिँ बाँदर आउने चाहिँ कि तमघासमा। अहिले त झन्नै मलाई पिटेको कि दिपुलाई उठाएको त, दिपुले त हट गर्नु बित्तिकै त्यति चिन्दो रहेछ कि छोरो मान्छे छोरी मान्छे त।
पछाडि आएको।
खै खै कसरी दौडेछ। हान्नु हान्नु हान्नु, ठोक्नु ठोक्नु। हातै दुख्यो। लु टोपी हान्नु। तमघासमा चाहिँ जाडो हो एकदम, बाँदर हानेर ढुङ्गा रन्काएर पसिना र त कसो गरे उ त्यो उहाँ सुन्तला खाइदियो। सुन्तला र इस्कुस त भ्याह सिमी कति खान्थ्यो नि मिजार। एउटालाई छोपेर लिएर आउनु न दिपु।
के गर्ने, भगवान्को भगवान् पऱ्यो।
यो कसरी नि खाने। एउटाले फेरि इस्कुस मुखमा हालेर
यसको बढी बनाउँदैछ क्या, बढी बनाउँदैछ।
इस्कुस उता हल्ला खानु। ओहो लाइन लाएर हिँड्यो यार। र मैले नि हान्छु एउटा एउटालाई डाइ लाएर मैले नि ठोक्छु के र न टाउको र छोप्ने होस् न टक्क लाएर। त्यही पानीले मुख धोएको,
खानु खाएको थिएन।
तातो पानीले मुख धुने भए। खै ए हाम्रो पुरै बाँदर पसेर यहाँ आउने यस्तो कोतार्दछ नि त यो। के यसलाई के भन्छ दिपु? बतासे भन्छ होइन? यहाँबाट पसेर ढोका लगायो नि काम रहन्छ।
मान्छे हुन्छ
हान्नुको हिँड्दैनन् बाँदर ठोकेको भन्ने हो अरे।
सिक्ने अनि बाटो भन्ने।
ऊ हेर्नु न कसो बौला
यो यहाँ यहाँदेखि मान्छे फेरि अरूले फेरि बाँदर लखट्ने स्वाद रहन्छ क्या।
स्वार्थी ठाउँ हो कि यो, स्वार्थी ठाउँ।
के छ अरे?
त्यो उस चारी खोलामा पाइन्छ नि ढुङ्गा मट्याङ्ग्राहरू, पहिला पहिला पाइन्थ्यो, आज त पाइँदैन। हो ती ढुङ्गाले हो अन्त खतरा। अझ लड्ने हो र।
त्यसलाई हाल्न सक्दैन के बुढे ल्याएर बस्ने।
ए भात डढ क्या भित्र। ए हो त नि। ए त्यति बल्ल म त डढे चाहिँ क्या भनेको। म चाहिँ एकचोटि हाल्नु पर्यो, पानी निस्क्यो। खोइ ल्याउनु। के लाग्यो भित्र बसेर नखाएको? भित्र बसेर किन खानु होइन?
म
रिस उठेर हो कि हो?
भगवान्को साथमा खानु परेको।
कस्तो लाग्यो त? कस्तो लाग्यो त?
अरू त्यस्तै सुकुटी दामी ल।
दिपु फेरि कति भाग्यमानी हुन्छ क्या, जहाँ गए पनि फेरि सुकुटी टुट्दैन क्या उहाँलाई।
मासु सुक्दिनु होला नि।
मासु क्या मासु होइन। यहाँ पनि मैले पकाएको के अरे, घर पनि मैले पकाएको, त्यही भएर एक नासै होला होइन।
मिठो छ।
मिठो छ।
त्यो मान्छे चाहिँ मिठो छ क्या।
मान्छे मिठो त छैन।
कहिले रिस उठाउँछु।
हँ?
कहिले काहीँ लास्ट रिस उठाउँछु क्या।
कहिलेकाहीँ कहिलेकाहीँ त भइहाल्छ, बुढाबुढी भएपछि त अब अलिअलि आगो पनि ठचाक ठचुक नगराइकन भुर बोल्दैन।
मैले तिमीलाई बिहा नगरेको भए यो आँगनमा आएर कसले खान्थ्यो होला खाना?
ओहो यो क्वेसन त खतरा खत्रै गर्नु है तपाईँले त।
कौन झुसी हुन्छ होला?
झुसे यो यही झुसे।
ए त अलि यसमा त रोग सार है बुढे भन्थ्यो होला नि त रोग तिमीले।
अँ हो।
सधैँ म त सोझो कहाँ हुन्छ नि त।
यो तम्घासमा फेरि बाँदरले छोड्दै नछोड्ने र यो डोराभरि हो बगालै बसे खबरै। यस्तो गरेपछि नि के खेती गर्ने छ्या। हामीले गाउँमा सुत्दा देख्दैनौँ बाँदर, यहाँ तम्घासमा आएर बाँदर देख्न पर्छ होइन।
गाह्रो छ।
हामी चाहिँ यहाँ आएर चिया सिया नास्ता नि खायो, तर यहाँको जाडाले मलाई चाहिँ यस्तो बनायो, भुल्ला भुल्ली खोजेर लाउने बनायो।
खाएर म नुहाएर चोखिएर
दिपूले चाहिँ नुहाएर फेरि मख नपर्ने, नुहाएर होइन फेरि मुख धुनको।
चोखिए म चाहिँ
अब चाहिँ
सकिन्न। औ तम्घासमा हिम्मत छैन, कोही हिम्मत छ भने हुनुहुन्छ भने आउनुहोस् नुहाउन।
कस्तो दामी देखिँदो रहेछ। केलाई टोलाउनु खा तपाईँ फेरि म आएर नि, तपाईँलाई फेरि म आउँदाखेरि सधैँ टोलाउनु बानी लाग्छ क्या।
किन टोलाउने र?
के छ सन्चै हुनुहुन्छ? इन्डियाको बसाइ कस्तो भयो त?
ए अँ त लाउरे नि हुनुभयो नि त अहिले त।
कस्तो भयो?
आउँदैन कस्तो हुनु अब।
इन्डिया पहिला जानु थियो? ए पहिला उति धेरै बस्नु नि तपाईँले? कति बस्नु पहिला?
पहिला त बस्यो 2-3 वर्ष, 2 वर्ष बसेँ।
यिनी हुँ जन्मिएको अन्त खुब फुर्ती लाग्छ। इन्डिया जन्मिएको म यहाँ नेपाल जन्मिएको मात्र भन्छ नि, फुर्ती लाग्छ नि हो र।
उहीँ जन्मेर लिएर आएको कि मैले।
मेरो कुरा पत्ता
उहीँ जन्मेर 6 महिना 6-7 महिना कि लिएर आएको।
कति महिना? ए
बाँस तिमी आउँदाखेरि।
त इन्डियन रहेछस् कान्छी,
त्यही त
इन्डियन केटी पो रहेछ। कस्तो थियो साँच्चै यो साना?
इन्डियनमा
राम्री।
के राम्रो अहिले पो नराम्रो भएन,
साना त राम्रो थियो कि र चल, अझै पनि राम्रो त राम्रै छिन् भए पनि
नराम्रो भइस। साना राम्रो थियो, अहिले के भयो भयो?
आजकल मुखभरि बिबिराएर अलि नराम्रो देखेर
बिग्रा त।
अहिले त ज्यादा देखेन।
त्यो त होइन खासमा तिमी यस्तो खासमा साना बहुत राम्रो थियो, अहिले त के भयो के भयो के भयो? ल गाइस, यति बेला हामी चाहिँ बिचखोला गाउँपालिकामा छौँ होइन। बबाल रमाइलोसँगै जाडो भइरहेको छ गाइस है। यस्तो जाडो भएको छ कि पुरा शरीर भित्रैदेखि भित्री आत्मादेखि जाडो भइरहेको छ कि वास्तविक जाडो भनेको यही हो गाइस है। यस्तो हातले केही थाहा पाएन यार।
उताबाट भित्र गराउँछन्। त्यही अब के गर्नु, मर्ने कोही बेला गाली गर्छु, कोही बेला रुन्छु। अब मर भगवान्ले लिन आउँदै जानु पर्न सकिँदैन छ।
के गर्न लाउनु भएको यो?
हजुर।
चित्र बुन्न लाउनु भएको?
हजुर, यो गोरा दुई बाछा छन्, तिनलाई खाप्दै नि।
ए नमस्कार।
नमस्कार।
तपाईँको को पर्नुहुन्छ उहाँ?
बुढी श्रीमती हो, उता बाहिर ठिकै म सक्दैन के अरे, म त आँखाले थाहा पाउन र लोताउला भएर दुइटै अभिठान गरेका हौँ।
ए श्रीमती हो? कसले लान्छ त भित्र?
हजुर,
कसले लैजान्छ भित्र?
ऊ केटीहरूले नातिनी हो, नातिको जान हो।
बुहारी कि छोरी? नातिनी? ए
त्यसले उसको नानी म सर्ने, त्यसलाई म सर्ने, फसाद छ त्यसलाई।
एउटा भोटे कुकुर रहेछ, म चाहिँ भोटे कुकुर हेर्न जाँदैछु गोठमा। सात्नुहोस् है आमा, ठोक्ला सात्नुहोस् है।
साङ्लो बन्न छ।
हो कायम पर्यो यार।
अब तेरो फोटो खिच्नु लाग्नु त क्या।
कति वर्षको भयो यो?
यो अहिले 2 वर्ष भयो।
2 वर्षको भयो। ए यहाँ ल्याउ त। ल नान्नु यस्तै राख्नु, फुकाएर उपर उता ला अहिले लानु पकाउनुहोस् है। भोटे हो।
ल त्यो
त्यो भोक नलाग्यो।